आदरणीय दर्शकहरू नमस्कार, म समीर भट्ट। आजको अङ्कमा हामीले केही खुसीको खबर प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। त्यो हो धनबहादुर टमाटाका परिवारको जीवनले लिएको नयाँ मोडको कथा। भक्त बि.बि. फर ह्युमानिटी र नवजीवन परोपकार समाजको संयुक्त पहलमा असहाय बेसहारा धनबहादुर टमाटाका परिवारको उद्धार गरिएको छ। विगत एक दशकदेखि कैलालीको गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 कुचैनीमा अवस्थित शिबगंगा शिविरमा बस्दै आएका धनबहादुर टमाटाको परिवारको भक्त बि.बि. फर ह्युमानिटी र नवजीवन परोपकार समाजको संयुक्त पहल तथा नागरिक समाज, प्रहरी, स्थानीय जनप्रतिनिधि, सञ्चारकर्मी र स्थानीय व्यवसायहरूको रोहबरमा शनिबार उद्धार गरिएको छ। हुन त शिबगंगा शिविर नै पीडै पीडा, दुःख अनि अभावसँगै जुझ्दै बाँचिरहेको छ। आजभन्दा भोलि केही फरक अनि सहज हुने आशमा सरकारको बाटो हेर्दै बाँचिरहेको छ। तर त्यो पीडा अभावका बीच पनि बालबालिका पढाउने, मिठो खाने अनि लगाउने रहरको बलि दिँदै दाताहरूको हात हेरेर दैनिकी अर्थात् साँझको छाक र बिहानको चुलो बाल्दै दिन कटाइरहेको गरिबको पनि गरिब, असहायहरूको पनि असहाय परिवार हो धनबहादुर टमाटाको। टमाटा परिवारको सुअवस्थाको बारेमा जानकारी पाएको 11औं दिन शनिबार भक्त बि.बि. फर ह्युमानिटी र नवजीवन परोपकार समाजको संयुक्त पहलमा उद्धार गरी काठमाडौँ लगिएको छ। सोही क्रममा वडा नम्बर 3 बाटै निर्वाचित दलित महिला जनप्रतिनिधि भगवती नेपालीसँग हामीले समग्र शिबगंगा शिविरको बारेमा र टमाटा परिवारको बारेमा बुझ्न खोज्यौँ। तर हामीले प्रश्न गर्न नपाउँदै उहाँले सो परिवारको बारेमा आज मात्रै होइन, योभन्दा पहिले पनि यस्तो समस्या थियो भन्ने थाहा नभएको जवाब सुन्न पुग्दा छागाबाट खजे जस्तै महसुस भयो। उहाँको लागि हाम्रो शब्दकोशमा कुनै त्यस्तो शब्द भेटेनौँ जसले मन शान्त गराओस्। सुनौ वडा सदस्य नेपालीले दिनुभएको जवाब उहाँकै मुखारबिन्दुबाट।
धन्यवाद। मेरो नाम भगवती नेपाली, गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 3 को म महिला, दलित महिला सदस्य। यो आजको यो शिविरमा यो घटना घटिरहेको यो कुराहरू त अब यो सत्य तथ्य मलाई खासै जानकारी पनि नभएको र आज मैले अब अलिक ढिलो जानकारी पाएको कारणले मलाई अलिकति जानकारी नै भएन। अब हतार हतारमा खै अब अहिले त्यस्तै भइरहेछ। अनि अर्को कुरा यो अरू यो संस्था अब हामी वडा जनप्रतिनिधि भन्दा पनि हाम्रो यो 3 नम्बरमा आएर अहिले यो हाम्रो घटनालाई नै पनि अहिले यति निरन्तर तरिकाले उहाँ हजुरहरू आएर यो कुराहरूलाई यति मध्ये गरिदिनु भयो, हजुरहरूलाई नै धेरै धन्यवाद छ। हामी वडाका जनप्रतिनिधिहरूलाई हामी वडामै त अहिले यो कुरा जानकारी भएन, हामीले नै हो अगाडि आएर यहाँ उद्धार गर्नुपर्ने कुरा र हामीले जानकारी वा हाम्रो
यसो दिदी, तपाईँ योभन्दा पहिले तपाईँलाई यो घटनाको बारेमा थाहा थियो कि थिएन भन्ने कुरा बुझ्न खोजेको क्या?
थिएन।
योभन्दा पहिले थाहै थिएन?
हजुर।
तर सोही स्थानमा हामीले यस्तो उदाहरणीय महिला भेट्यौँ जसको जति तारिफ गरे पनि कमै हुने। उहाँले फेसबुकको मात्रै सदुपयोग गरेर धेरै असहायको सहारा, भोको पेटलाई आहारा, साउन यता त लगभग 18 लाखको खाद्यान्न सामग्री वितरण गरिसक्नु भएको रहेछ। कयौं अनाथ बालबालिकाको उद्धार त कयौंलाई पढ्ने व्यवस्था मिलाई सक्नु भएको रहेछ। त्यो पनि केवल फेसबुकको सदुपयोग गरेर। तिनै प्रेरणाकी खानी लक्ष्मी बोगटी कुँवर जो नाम जस्तै काम गरिरहन्छन्, असहाय बेसहाराको सहारा बन्न कटिबद्ध भएर लागिरहन्छन्।
सम्पूर्णलाई नमस्कार। मेरो नाम लक्ष्मी बोगटी कुँवर, मेरो घर गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 र म सामाजिक मेलमिलापकर्ता पनि हो। म नगरपालिकाको मानव अधिकार कोषाध्यक्ष पनि हो र मैले अहिलेसम्म साउनदेखि अहिलेसम्म मैले लगभग खाद्यान्न मात्र मैले पैसा उ नगरेर खाद्यान्न मात्र मैले 17-18 लाखको लगभग समथिङमा मैले लेखेर राखेको छु। मैले खाद्यान्न बाँडिसकेँ लकडाउनभित्र होइन। अनि मैले उद्धार पनि गरेको छु धेरैलाई। कसैका आमा बुवा थिएन भने आमा बुवा बिनका बच्चाहरूलाई पढाउने पनि गरेको छु मैले। अमेरिका, बेलायत, लन्डन बस्नेहरू दिदीहरूसँग सहकार्य गरेर, उहाँहरूसँग सहकार्य गरेर पढाउने पनि गरेको छु। र अहिलेसम्म अब जस्तै म आउँछु, बस्ती बस्तीमा जान्छु, सानो कसैबाट इन्फर्म पाउने बित्तिकै अनि उनीहरूको भिडियो बनाउँछु। अनि मोबाइलमा आफ्नो फेसबुक वालमै हो, न मेरो युट्युब छ, न म कुनै त्यस्तो पत्रकार हो, न कुनै मिडियाकर्मी हो, त्यस्तो छन पनि छैन। मैले यो फेसबुककै भरमा मलाई धेरैले धेरैले विश्वास गरेर लगभग धेरैले विश्वास गरेर मेरो खातामा पैसा हाल्नुहुन्छ। पैसा हालिसकेपछि उहाँहरूले के भन्नुहुन्छ, पैसा दिनु भन्ने ठाउँ मैले पैसा दिएको हुन्छु, अनि खाद्यान्न लिएर जानु लक्ष्मी भनेको ठाउँमा मैले खाद्यान्न।
तपाईँको गरेको कामको जति प्रशंसा गरे कमै हुन्छ जस्तो लाग्छ मैले सुनिरहँदा। विशेष गरी तपाईँले धनबहादुर दाईको परिवारलाई चाहिँ कसरी सहयोग गर्नुभएको थियो अहिलेसम्म?
यो परिवारलाई मैले पहिलोचोटि लकडाउनमा साउनको महिना 15,000 बराबरको खाद्यान्न ल्याएर आएको थिएँ र त्यो लगत्तै 3-4 महिना टेक्यो त्यो खाद्यान्न। 3-4 महिना टेकिसकेपछि त्यो लगत्तै एउटा कार्तिकको महिनामा यही टोलमा आगलागी भयो। आगलागी हुँदाखेरि यही टोलमा मैले 39,000 बराबरको टिनसहित, उहाँहरू सबैलाई थाहा छ, टिनसहित 39,000 बराबरको सामान राखिदिएँ र म त्यो टिनको ल्याएर आएको थिएँ। फेरि अझ हाम्रो घरमा खाद्यान्न सिद्धियो म्याडम भन्नुभयो। अझ फेरि मैले पहल चालेर ठिक छ म खाद्यान्न ल्याएर आउँछु भनेर मैले सुदूरपश्चिमेली समाज अस्ट्रेलियाबाट मलाई रकम पठाउँदाखेरि मैले यो घरमा दिएँ। त्यसपछि अझ फेरि चारचोटि दिएँ। अझ भारतको सुदूरपश्चिमेली समाज भारतबाट पनि अलिकता पैसा पठाइदिएको थियो, त्यो दिएँ। त्यसपछि कुवेत निवासी साइप्रस निवासी आशा गुरुङ दिदीले आफ्नो छोरीको नाममा 15,000 पठाउनु भएको थियो। 15,000 बराबरको खाद्यान्न दोस्रोचोटि तेस्रोचोटि दिएँ। अनि आज 4 दिन भयो उहाँहरूलाई फेरि मैले के अरे नेत्र बस्नेत बेलायत निवासी नेत्र बस्नेत दाजुको पहलमा 15,000 पठाउनु भएको थियो। आज 4 दिन भयो खाद्यान्न दिएको। त्यसरी भनौँ अब त्यही पहलमा एकअर्काको पहलमा मलाई फोन गर्नुहुन्छ, त्यसरी नै दिने गरेको छु मैले सर।
अहिलेसम्म जति पनि दिन दुखीहरू छन्, पीडितहरू छन्, फेसबुकको सदुपयोग गर्दै तपाईँले चाहिँ
हो, फेसबुकको मैले अरू मसँग न युट्युब भन्नुहुन्छ सबैले, युट्युब च्यानल बनाऊ, युट्युब च्यानलबाट तिम्रो धेरै हामी गराउँछौँ सब्सक्राइब भन्नुहुन्छ। मलाई त्यो मतलब छैन, किनकि फेसबुकमा आशा गर्नु, फेसबुकमा विश्वास गर्नुहुन्छ ठिकै छ, म दिने गर्छु, तपाईँहरूलाई मेरो विश्वास छ भनेर अहिलेसम्म फेसबुककै भर मान्नुहुन्छ सबैले।
हजुर
म अहिले हालसाल घोडाघोडी नगरपालिका वडा नम्बर 8 माथि एउटा जङ्गलमा 6वटा बच्चा छोडेर आमा पहिलो गएको अभियानमा छु। त्यो अभियानमा मैले 95,000 उठाइसकेको छु र मैले अब 4 दिनभित्रै त्यो अभियान ऊ घरमा के के छैन, टिन लगाइदिने, बत्ती हालिदिने भन्ने कुरा गरिरहेको छु र लगत्तै भोलिदेखि म एउटा यहाँ ब्लड क्यान्सर पीडित निराजन विकको अभियानमा छु। त्यो अभियानमा पनि लगभग समथिङमा अहिले मैले अपडेट गरेको छैन, 10-15 हजार जति उठिसकेको छ। म भोलिदेखि त्यो अभियान सुचारू गर्नेछु र म लागेको छु आफ्नो सुदूरपश्चिमबाट होइन, एउटा छोरीको नाताले, एउटा बुहारीको नाताले, म बुहारी हो, घरको बुहारी भएर पनि मैले एकदमै घरको काम सम्हालेर पनि यताउति हिँड्ने गरेको छु। म जस्तै अरू दिदीबहिनीहरूले पनि खटे भने हाम्रो सुदूरपश्चिममा केही चिजको अलिकता कमी हुने थियो कि भन्ने आशा छ, त्यही भन्न चाहन्छु। र तपाईँहरू जस्तै अब मिडियाकर्मीहरूले हामीलाई साथ दिएपछि त अब झनै एकदमै हामीलाई पनि सहज हुन्छ।
धनबहादुर टमाटाले आफ्नो परिवारको पीर मर्का बुझी कैलालीको गौरीगङ्गा 3 अवस्थित उक्त शिविरमा रहन्जेल सहयोग गर्ने सबैप्रति आभारी रहेको बताउनु भएको छ। उहाँले भावुक हुँदै आफ्नो परिवारलाई कैलालीबाट काठमाडौँ लग्न पहल गर्ने सबै धन्यवादको पात्र रहेको बताउँदै आमा जस्तै बनेर आउने आफ्नो परिवारलाई नयाँ जीवन स्वरूप उद्धार गर्न आउनुहुने शारदा भूषालज्यूलाई विशेष आभार प्रकट गर्नुभएको छ।
म यस गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 मा बस्नुहुने मेरा दाजुभाइ तथा दिदीबहिनीहरू मा जाने बेलामा मेरो हृदयदेखि आभारी आभारी मेरो तर्फबाट उहाँलाई धन्यवाद दिँदै यो कैलाली छोडेर म काठमाडौँमा प्रवेश हुँदैछु र उहाँहरूले पनि मेरो लागि धन्यवाद दिनुभएको छ र मेरो बच्चा बच्चीको लागि पनि पहल होला भनेर उहाँले पनि केही भनेको छैन। र उहाँ परोपकार संस्था नवजीवनबाट पाल्नुभएका र हाम्रा शारदा देवी भूषालजी र हजुरहरू सर, उहाँ पत्रकारजीहरू लगायत निकाय इलाका प्रहरीज्यूहरूले म यो आफ्ना दुई शब्द म जाने बेलामा विदाई गर्न चाहन्छु र उहाँहरूले
हजुर तपाईँलाई गाउँभरिका सहयोग गर्ने अहिलेसम्मकाहरूलाई तपाईँले कसरी सम्झिनुहुन्छ जाने बेला?
मलाई गाउँभरिका सहयोग गर्ने हुने मेरा दाजुभाइ तथा दिदीबहिनीहरूले कसैले दौरा दिएको थियो, कसैले पानी त मेरो घरमै थियो र कसैले मलाई लुगा फाटो दिनुभएको थियो र कसैले मलाई उस्तै पनि हेल्प गर्नुभएको थियो र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अरू केही भन्न सक्दैन सर। संस्थाहरू र पत्रकारजीहरू लगायत हाम्रा यस ठाउँमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू र वडा अध्यक्षसँग म के भन्न चाहन्छु भने म यहाँबाट यो कैलाली छोडेर काठमाडौँ जाँदैछु र मेरो भत्ता अब पाइने टाइममा के कसरी मलाई हालिदिनुहुन्छ र कहाँबाट पठाइदिनुहुन्छ उहाँ वडा अध्यक्षजीले मेरो लागि पहल गरिदिनु होला। र म अब काठमाडौँबाट अब कति दिनमा फर्किन्छु के फर्किन्छु भन्ने मलाई पनि आशा छैन। र कि यहाँ मेरो फराम पनि मेरो भाइ बुहारीले नजानेको कुरा हुन त म यो केपी ओली शर्मा र प्रचण्ड कमल प्रचण्डजीले अनि पुष्प कमल दाहाल प्रचण्डजीले अनि मसँग त डकुमेन्टै नै लिनुपर्ने हो र यो सरकार वर्तमान सरकारले मसँग डकुमेन्टै नै लिनुपर्ने हो र बुढी अपाङ्ग म आफू दृष्टिविहीन भएको मान्छे र हामीलाई त नभएको कुरा पनि हामीलाई व्यवस्थित ठाउँमा बसाइदिनु पर्ने हो हालसम्म, तर भइसकेन। उहाँको केन्द्रीयबाट आर्डर आएन, यो वडाले के गर्छ, नगरपालिकाले के गर्छ, जिल्लाले के गर्दैन र भन्दै म यो वडा अध्यक्षले मेरो भत्ताको लागि नछुटाइकन मलाई भत्ता काठमाडौँमा हालिदिनु सक्नुहुन्छ कि सक्नुहुन्न भनेर म यति भन्दै आफ्ना दुई शब्द यहीँ टुक्याउँछु। हवस् त, नमस्ते।
त्यस्तै टमाटाको परिवारको स्थलगत रूपमा जानकारी लिन समेत पुग्नुभएका भक्त बि.बि. फर ह्युमानिटीका केन्द्रीय सल्लाहकार राजबहादुर चन्दले आफ्नो प्रयास सफल भएकोमा खुसी व्यक्त गर्नुभएको छ।
आज गौरीगङ्गा नगरपालिकाको वार्ड नम्बर 3 मा फेरि आइपुगेका छौँ हामी। र साँच्चीकै भन्नुपर्दा यो गएको आइतबार हामी यहाँ आएका थियौँ धनबहादुर टमाटाजीको हालखबर बुझ्नको लागि। र त्यही दिन मैले भक्त बि.बि. फर ह्युम्यानिटीका हाम्रो संस्थाका अध्यक्ष शारदा भूषालज्यूलाई उहाँको बारेमा सत्य तथ्य हाम्रो सञ्चारकर्मी भाइ समीर भट्ट र हाम्रो धनगढी खबर मार्फत र सोधपत्र अनलाइन मार्फत खबर पनि हामीले प्रसारण गरेका थियौँ। र व्यक्तिगत रूपमा मैले भक्त बि.बि. फर ह्युम्यानिटीको केन्द्रीय सल्लाहकारको हैसियतले मेरो संस्थाका अध्यक्षज्यू शारदा भूषालज्यूलाई खबर गरेँ र उहाँको दयनीय अवस्था जुन धनबहादुर टमाटाजीको घरको दयनीय अवस्था थियो त्यो हेरिसकेपछि मलाई त्यो दिन निद्रा परेन, मलाई खान मन लागेन। र राति पनि मैले उहाँलाई म्याम जति चाँडो सक्नुहुन्छ कृपया यो कार्यक्रम गर्नुपऱ्यो भनेर उहाँलाई मैले जानकारी गराएँ र व्यक्तिगत रूपमा मैले उहाँलाई रिक्वेस्ट पनि गरेँ। र उहाँलाई पनि यो कुरा हेरिसकेपछि हामीले पठाएको खबर र हामीले बनाएको रिपोर्टिङका भिडियोहरू हेरिसकेपछि उहाँलाई पनि अति नै बसी नसक्नु अवस्थाको पीडा महसुस गर्नुभयो र उहाँ एकदमै अहोरात्र खटेर मानव सेवा समाजका हाम्रा संस्थाका कानुनी सल्लाहकार दीपक जोशी सरलाई लिएर आज आइपुग्नुभयो र भर्खरै हामीले उहाँलाई सपरिवार काठमाडौँ पठाउन सफल भएका छौँ। र आज मानवीय सेवाका लागि हाम्रो जुन उद्देश्य थियो त्यो उद्देश्यमा थोरै केही भए पनि हामीले केही गर्न सफल भएका छौँ। यसमा एकदमै खुसी लागेको छ र यसका लागि सहयोग गर्नुहुने सम्पूर्ण सञ्चारकर्मी, यहाँका स्थानीय प्रतिनिधि लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी मेरो आग्रहलाई आत्मसात गरेर हाम्रा अध्यक्षज्यू शारदा भूषालज्यूले जुन यथाशीघ्र रूपमा काठमाडौँबाट यति छिटै आइदिएर उहाँहरूलाई हाम्रो संस्था भक्त बि.बि. फर ह्युम्यानिटीका केन्द्रीय अध्यक्षज्यूले हाम्रो खबरलाई आत्मसात गरेर एकदमै तदारुकताका साथ अहोरात्र खटेर आएर आज जुन उद्धार गरिदिनु भएको छ यसका लागि म उहाँप्रति उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र उच्च सम्मान साथ उहाँलाई म फेरि धन्यवाद भन्न चाहन्छु। र आज हामी सबैजना यो टोलका नै सबैजना जहाँसम्म लाग्छ मलाई जसले धनबहादुर टमाटालाई प्रत्यक्ष रूपमा भेटेका थिए, देखेका थिए, सबैजना खुसी महसुस गरिरहनु भएको होला। र आज पुरै परिवार उद्धार भएर काठमाडौँ प्रस्थान भएको छ। उहाँ गएर उहाँहरूको उत्तरोत्तर प्रगति होस्, सुस्वास्थ्य होस्, उहाँहरूको बच्चाहरूले उच्च शिक्षा हासिल गर्न पाउन्, यही शुभेच्छा राख्न चाहन्छु। धन्यवाद।
त्यस्तै नवजीवन परोपकार समाजका महासचिव तथा कानुनी सल्लाहकार अधिवक्ता दीपकराज जोशीले टमाटा परिवारको उद्धार गर्न पाउँदा खुसी लागेको बताउँदै आफ्नो संस्थाले टमाटा परिवारको खान बस्न तथा बालबालिकाको शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकताहरूको उचित व्यवस्था मिलाउने बताउनु भएको छ।
नमस्कार, म दीपक राज जोशी, अधिवक्ता, नवजीवन परोपकार समाजको महासचिव पनि छु। यो शारदा भूषाल झादीसँग एकचोटि मिटिङ बस्दाखेरि कैलालीको यो गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 3 मा यो समस्या छ भाइ, यसलाई कसरी समाधान गर्न सकिन्छ अथवा घर बनाउन सकिन्छ अथवा के बनाउन सकिन्छ भन्ने कुरा गर्नुभएको थियो। र त्यसमा उहाँको 9 वर्षको छोरी चाहिँ रेप भएको छ भनेपछि चाहिँ अझ झन् बढी त्यो चाहिँ सेन्सिटिभ देखिएपछि चाहिँ मैले मेरो आदरणीय अध्यक्ष हुनुहुन्छ दुर्गानाथ दाहालज्यू, उहाँसँग र हाम्रो मिरा दिदी लगायतका हाम्रा कार्य समिति सदस्यहरूसँग सल्लाह गर्दाखेरि ठिकै छ, त्यो हो भने हामी उद्धार गर्न नै पर्छ, हामीले उद्धार गरौँ भन्ने कुरा आउँदाखेरि चाहिँ ओभरअल एकैचोटि अफरझट रूपमा हामीले सबै एकैचोटि, मेरो पनि टाइम नमिल्न अलिक गाह्रो थियो, त्यो टाइम मिलाएर आज बिहानकै फ्लाइटमा हामी त्यसरी आएर र उहाँहरूलाई उद्धार गरेर हामी नवजीवनमा राख्छौँ। उहाँलाई खाना बस्न व्यवस्थापन मिल्यो भने उहाँहरूको बच्चाहरूको सबैको पढाइको पनि हामीले खर्च बिहोर्छौँ र त्यही हिसाबले अगाडि बढ्छौँ। र यसमा चाहिँ भक्त बि.बि. फर ह्युमानिटी र नवजीवनको सहकार्य रहन्छ र अब अरू संस्थाको पनि आवश्यक पऱ्यो भने हामी सहयोग लिन्छौँ।
अहिलेसम्म के कति जनाको तपाईँले उद्धार गरेर चाहिँ सहारा बनिराख्नु भएको छ अहिलेसम्म?
अब यसरी भनेर काउन्टै गरेर चाहिँ छैन। हेर्नुहोस्, हिजोको दिनमा मानव सेवा आश्रममा पनि हामीले केही कोअर्डिनेसन गरेर केही व्यक्तिहरूको उद्धार गरेर त्यहाँ राख्यौँ, केही मानव कल्याण समाजमा राख्यौँ, कसै कतिपयको हस्पिटलमा उपचार गरायौँ, कतिपयको चाहिँ अब रासन थिएन लकडाउनकै बेलामा लगभग लगभग 1400-1500 जना मान्छेहरूलाई हामीले चाहिँ रासन वितरणको कामहरू गऱ्यौँ लगायतका थुप्रै कामहरू गऱ्यौँ।
हजुर,
अब मेरो आफ्नो पेसागत पेसा हुँदाहुँदै पनि अब त्यो अवस्थामा पनि हामीले यो काम चाहिँ गर्नुपर्ने भावनाले यो कुरालाई चाहिँ हामीले त्यसरी व्यवस्थापन गर्दै गरिरहेका छौँ। अब जहाँ आवश्यकता छ त्यहाँ हामी चाहिँ सकेसम्म पुग्छौँ।
तपाईँ अधिवक्ता हुनुहुन्छ, कानुनविद हुनुहुन्छ, तपाईँलाई स्थानीय सरकारलाई तपाईँको के सुझाव छ? तपाईँको तर्फबाट के कसरी उद्धार गरिदियो भने स्थानीय सरकारहरूले चाहिँ पछिल्लो समय कानुन निर्माण गरिराख्नु भएको छ, त्यो कानुन निर्माण गर्दै बखतमा यो असहाय पीडितहरूका लागि के कसरी पहल गर्नु पर्थ्यो, के लाग्छ तपाईँलाई? तपाईँको सुझाव के छ?
अब यो त यहाँ आउँदाखेरि त मैले यो गाउँमा सारा गाउँमा चाहिँ भोकमरीको स्थिति देखेँ। संविधानले चाहिँ खाद्य सम्प्रभुताको कुरालाई लिएर चाहिँ खाद्य सम्बन्धीको हक भनेर चाहिँ राखेको छ संविधानमा, होइन? राज्यले नै त्यसरी कानुन बनाएर अगाडि आइरहेको छ, तैपनि राज्य चाहिँ अचुक के अरे तपाईँको त्यो सम्पूर्ण कुरा पुगाउन सक्ने सक्षमता भइसकेको स्थितिमा छैन भने अब स्थानीय लेभलबाट, किनभने स्थानीय प्रतिनिधिहरूमा पनि त्यो लेभलको ल्याक अफ अवेरनेस छ, होइन? सबैमा त्यो लेभलको चाहिँ तपाईँको जनचेतना नभएको स्थिति छ भने अब यहाँ कस्तो भने लगत निकालेर को मान्छे भर्नेबल कन्डिसनमा छ, को जोखिममा छ, त्यसको चाहिँ पहिला चाहिँ तपाईँको लगत रेकर्ड लिएर त्यसपछि चाहिँ यो राहत डिस्ट्रिब्युट गर्नुपर्ने अथवा विभिन्न जुन चाहिँ तपाईँको ठेकापट्टाहरू हुन्छ जुन त्यसमा चाहिँ तपाईँको भ्रष्टाचार भइरहेको छ त्यो पैसा अलिकता भए पनि यो चाहिँ यो भर्नेबल पिपुलमा पुगाइदिएको भए सायद अब हामी जस्तो संस्था त्यहाँबाट यहाँ आएर एउटा परिवारलाई लिँदै गर्दाखेरि अरू परिवारहरूले पनि हाम्रो पनि उद्धार गरिदिए हुन्थ्यो भन्ने खालको फिलिङ गर्दै गर्दाखेरि ओभरअल यो गाउँ चाहिँ धुर्मु सुन्तलीले गिरान चोर बनाए जस्तो अथवा चाहिँ शेष घलेले चाहिँ गोर्खाको बनाए जस्तो त्यस्तो खालको सिनेरियो बनाउनु पर्ने जस्तो मैले आफूले अनुभूति गरेँ, होइन? यो त होल नेपालको कुनै न कुनै कुना काप्चामा त यो अवस्था त जहाँ पनि देखिन्छ, होइन? उनीहरूलाई थाहा छैन विकास यो भन्ने थाहा छैन उनीहरूलाई। अब भनौँ न यही धनबहादुरजीको दृष्टिविहीन हुनुहुन्छ, उहाँको श्रीमतीको खुट्टा चल्दैन, खुट्टाले काम गर्दैन, दुईवटा खुट्टा छैन, तैपनि उहाँहरूले चाहिँ मलाई यो समस्या भयो भने मेरो चाहिँ बच्चा मैले कसरी हुर्काउँला भन्ने उहाँलाई चेतना छैन।
हो,
4-4वटा बच्चा छ उहाँसँग, होइन? अझै पनि उहाँको बच्चा हुर्किन्छ, हेर्नु सानो त्यो बच्चा त 8-8, 8-9 महिनाको जस्तो देखिन्छ एकवटा बच्चा भने त्यो उहाँलाई त्यो पनि अवेरनेस छैन भने अब यो स्थानीय जनप्रतिनिधिले हेर्न पर्ने कुरा त हेर्नुहोस् भेग छ, होइन? उहाँहरू अब त्यसैमा पनि हामी स्थानीय जनप्रतिनिधि हौँ भनेर कतिपयले त तपाईँको ध्वंस पनि जमाइराखेको स्थिति हुन्छ। तर तिमी गइसकेपछि हाम्रो लागि केही गरिदिन्छौ, हाम्रो अभिभावक चाहिँ तिमी हुन्छौ, हिजोको दिनमा राजा थियो अथवा राजाको कोही मान्छे पञ्चे थियो भने अहिलेको तिमीले हेरिदिन्छौ भनेर गरे हो नि त। तर होल यो चाहिँ तपाईँको वार्ड नम्बर 3 को यो कुचैनी बस्ती जुन छ, यो शिविर छ, यो शिविरको स्थिति त कसै जनप्रतिनिधिले आएर हेरे जस्तो त मलाई लाग्दैन। हेर्नुहोस्, बरु यहाँको समाजसेवी जो छन् तिनीहरूले अलिकता राहत दिने कामहरू गरे हुनाले धेरै राहत भए जस्तो महसुस चाहिँ मैले आफूले बुझेँ ग्राउन्ड रियालिटी हेर्दाखेरि। तर यहाँ त होल घरमै उद्धार गर्नुपर्ने स्थिति छ। त्यही भएर यो त यसमा त स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार सबै मिलेर चाहिँ यो गरिबी उन्मूलनमा चाहिँ अलि बढी चाहिँ फोकस हुनुपर्नेछ। अथवा कसरी गर्न सकिन्छ, केन्द्रीकृत कृषि प्रणाली गराउने हो कि अथवा के गरेर गर्ने हो, त्यस्तो खालमा चाहिँ बढी फोकस गर्नुपर्ने जस्तो देखिन्छ। अरू त अब देखावाको लागि त धेरै कुराहरू हुँदै हुन्छ।
यसैगरी आफूले जानकारी पाएको दिनदेखि 11औं दिनसम्म टमाटा परिवारको उद्धारको लागि पहल गर्ने र वास्तवमै टमाटा परिवारका 7 जना सदस्यको जीवनमा नयाँ मोड ल्याउने भक्त बि.बि. फर ह्युमानिटीकी अध्यक्ष शारदा भूषाल झाले मानवीय सेवा गर्ने हेतुले स्थापना भएको आफ्नो संस्थाले उहाँको परिवारको बारेमा जानकारी पाएको 11औं दिन उद्धार गर्न पाउँदा साह्रै खुसी भएको र अझै यस्ता दुःख पीडा भोगिरहेका र असहाय परिवारको सहायत्री बन्दै सहज दैनिकी बनाउन सधैँ कटिबद्ध भएर लागि पर्ने आफ्नो प्रयास जारी रहेको बताउनु भएको छ।
भक्त बि.बि. फर ह्युमानिटीको केन्द्रीय सल्लाहकार राजबहादुर चन्दज्यूलाई जानकारी गराएर शनिबारको दिन आइतबार उहाँलाई जानकारी गरायो। जानकारी लगत्तै त्यो अवस्था छ भन्ने कुरा थाहा पाइसकेपछि उहाँ पनि अब बसिरहन सक्नु भएन, यहाँ जानकारी लिने काम भयो र जानकारी भइसकेपछि उहाँहरूको अवस्था निकै दयनीय भएको भन्ने कुरा उहाँहरूले हामीलाई जानकारी गराउनु भयो। वास्तवमा उद्धार भनेको यो पो उद्धार हो त, उहाँहरूको उद्धार चाहिँ छिटो हो, छिटोभन्दा छिटो भए हुन्थ्यो। उहाँहरूको अवस्था देख्दाखेरि हामीलाई चाहिँ एकदमै मर्माहित बनायो भन्ने कुरा उहाँहरूले भनिसकेपछि अब छिट्टै नै भक्त बीबीले चाहिँ अब भक्त बीबीले अहिलेसम्म आफ्नो त कुनै त्यस्तो आश्रमहरू आश्रयस्थलहरू सञ्चालन गरेको छैन, त्यो चाहिँ प्रक्रियामा छ। तथापि विभिन्न मानव आश्रमहरू, मानव सेवा आश्रमहरू, मानव सेवा समाज परोपकारहरू थुप्रै सङ्घ संस्था छन् जहाँ चाहिँ उहाँहरूलाई व्यवस्थापन गर्न सकिन्छ कि भनेर हामीले त्यो पहल पहिले गऱ्यौँ। हाम्रो कानुनी सल्लाहकार दीपक राज जोशी भक्त बि.बि. फर ह्युमानिटीको पनि कानुनी सल्लाहकार हुनुहुन्छ, उहाँहरू मार्फत चाहिँ यो सम्भव भयो उहाँहरूलाई व्यवस्थापन गर्ने, अनि त्यसपछि बालबच्चाहरूलाई पढाउने लेखाउने, उहाँहरूको आजीवन उहाँहरूको खाने बस्ने औषधि उपचार लत्ता कपडादेखि हरेक कुराहरूको व्यवस्थापन हुने भइसकेपछि हामीले भक्त बि.बि.
अघि नम्बर 3 ले के हाल्यो रामबहादुर विक
फर ह्युमानिटीले सक्दो छिटो उहाँहरूलाई छिटोभन्दा छिटो चाहिँ उद्धार गरिसक्नुपर्छ।
रामबहादुर विक मात्र
धेरै दिन अब उहाँहरूका दुःखका दिन गए, अब उहाँहरूले सुख पाउनुपर्छ भनेर हामीले चाहिँ यसलाई चाहिँ तत्कालै निर्णय गऱ्यौँ।
उहाँ लेख्नु
निर्णय गरिसकेपछि हामीले 11औँ दिनमा जानकारी पाएको 11औँ दिनमा उहाँहरूलाई चाहिँ यहाँबाट उद्धार गर्दैछौँ। हामीले जस्तो पार्वती टमाटाजीको नम्बर राजु चन्द सरले दिनुभएको थियो, उहाँलाई फोन गर्दाखेरि उहाँलाई विश्वासै थिएन। हामीलाई चाहिँ धेरै सङ्घ संस्थाहरू आए, धेरै मिडियाहरू आए, धेरै न्युजहरू बने, धेरैले हामीले उद्धार गर्छौँ, तपाईँका केटाकेटीलाई पढाइदिन्छौँ, तपाईँहरूलाई यो दिन्छौँ त्यो दिन्छौँ, धेरै प्रलोभनहरू देखाए। तर उहाँहरूले चाहिँ त्यो प्रलोभन सुन्दा सुन्दा उहाँहरूलाई चाहिँ बानी बसिसकेको रहेछ। तर यसरी हामी आउँछौँ र उहाँहरूको आज उद्धार हुन्छ भन्ने कुरामा उहाँहरूलाई चाहिँ आज बिहानसम्म पनि उहाँहरूलाई विश्वास थिएन। तर जस हामी आज यहाँ आयौँ, उहाँहरूसँग भेटघाट गऱ्यौँ र आज उहाँहरूको उद्धार गरिँदैछ। सपरिवार उहाँहरू आजदेखि काठमाडौँ जाँदै हुनुहुन्छ। एकदमै खुसी लागेको छ हामीलाई। र
उहाँको व्यवस्था उता बस्ने विद्यालयमा पढाउने बालबालिकाहरूलाई तपाईँले के कसरी गर्नुभएको छ?
त्यो नवजीवन परोपकार समाजबाट हाम्रो दीपक राज जोशी सरले त्यो कुराहरू राख्नुहुनेछ।
हजुर,
हामी अहिले भक्त बि.बि. फर ह्युमानिटीले चाहिँ यसमा लाग्ने खर्च उहाँहरूलाई चाहिँ यहाँबाट लिएर जाने, उहाँहरूको बाटो खर्चदेखि लिएर हरेक गाडीको जुन हामीले भाडामा ल्याएका छौँ त्यो सबै खर्च चाहिँ अहिले भक्त बि.बि. फर ह्युमानिटीले बेहोर्दैछ र उहाँहरूको व्यवस्थापनको पुरै जिम्मेवारी चाहिँ नवजीवन परोपकार समाजले लिइरहेछ।
भक्त बीबीले अहिलेसम्म कतिजना असहायहरूलाई सहारा दिएको छ, कतिको चाहिँ उद्धार गर्न सफल भएको छ?
सहारा भन्दा पनि कस्तो हुन्छ भने अघि मैले अघि कुराकानी गरेँ, सिधै आश्रय स्थल बनाउने अथवा त्यस्तो बालगृह अथवा बाल आश्रम त्यस्तो चाहिँ प्रक्रियामा मात्रै छ, त्यस्तो छैन। तर भक्त बि.बि. हेल्पिङ ह्यान्ड्स फर ह्युमानिटीले अब कोरोनाको बेलामा अब हाम्रो यहीँ धनगढीमा पनि गौरीफन्टा नाकामा के भन्छ भने नमुना क्वारेन्टाइन बनायो। अब उद्धार अनि त्यति बेला चाहिँ कोरोनाको बेलामा चाहिँ अब राहत सामग्री वितरण गर्नेदेखि लिएर सेनिटाइजर, मास्क, अब स्वास्थ्य सेवा सम्बन्धी सबै, त्यति मात्रै होइन, सुदूरपश्चिमका 7वटा जिल्ला, तराईका 2टा जिल्ला छोडेर 7वटा जिल्लामा गाडीका व्यवस्थापन, गाडी मान्छेहरूलाई लिएर घरसम्म पुर्याउने, उहाँहरूलाई खाना ठाउँ ठाउँमा हरेक चिजको व्यवस्थापन गर्यो।
विपत्तिमा जीवन जिउनुको अर्थ खोजिरहेका टमाटा परिवारको उद्धार गर्दै भक्त बि.बि. फर ह्युमानिटी र नवजीवन परोपकार समाजले मानवताको बलियो उदाहरण प्रस्तुत गरेका छन्। धनबहादुरको खुसियाली संसार र हरियाली जिन्दगी जिउने यात्राको सहायत्री बनेका छन्। लालाबाला पढाउन पाउने खुसियालीको कारण बनेका छन्। बाटो थप्म्याउने वैशाखी बनेका छन्। त्यो दुःखजिलो जीवनको अध्यायबाट सहज अनि सुखको लागि पहल गरेका छन्। हामी पनि उक्त महान कदमका लागि पहल चाल्नुहुने सम्पूर्ण मनकारी व्यक्तित्वहरूप्रति आभार प्रकट गर्दछौँ। टमाटा परिवारको लागि योभन्दा पहिलेको अङ्कमा केही शब्द कोर्ने मौका र फलस्वरूप सपरिवारको उद्धार भएको जीवनले नयाँ मोड लिएको खबर लेख्दै सुनाउँदै अनि देखाउँदै गर्दा साह्रै खुसी महसुस गरेका छौँ।
साथै दुखी पीडित असहायहरूको सहयोग सहकारीमा सङ्घ संस्थाहरू अगाडि बढिरहेको देखिए पनि गाउँ गाउँमा सिंहदरबार जनताको सरकार पुगिरहेको दावी गरिरहँदा पनि राज्यका तर्फबाट भने नागरिकले पाउनुपर्ने सहयोग सहायता अझै पाउन सकेका छैनन्। जनताको सेवा तथा समाजसेवामा समर्पित भयौँ भन्ने केही जनप्रतिनिधिहरू भने यस्ता खालका घटनाहरूमा अझै बेखबर हुनु साह्रै दुखद विषय हो। सरकारका पक्षबाट पनि विस्थापित तथा बेसहारा नागरिकहरूको सहजताको लागि हरेक स्थानीय तहले उचित सहयोग र व्यवस्थापन गर्नको निमित्त कार्यविधि निर्माण गरी कार्य सम्पादन गरिदिने हो भने केही सहज र देशमा मानवता जोगाउन सहयोग मिल्ने थियो कि